आजको राशिफल 2082 साल पुस महिनाको 29 गते मङ्गलबार, यानि कि 2026 जनवरी 13 तारिक मङ्गलबारको दैनिक राशिफल खण्ड लिएर सदा झैँ आज पनि म यहाँहरूबीच उपस्थित भएको छु। म जीवन नेउपाने। यहाँहरू मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई स्वागत छ। लाइक, कमेन्ट, सेयर गर्नुहोला। आउनुहोस्, हामीले दैनिक रूपमा पञ्चाङ्ग र मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन कस्तो रहनेछ, शुभ अङ्क आजको लागि, शुभ दिशा कुन रहनेछ, आज तपाईँले कुन भगवानलाई स्मरण गर्नुभयो भने तपाईँको दिन आनन्दमय रहनेछ, सम्पूर्ण कुराको चर्चा परिचर्चा हामीले दैनिक गर्दै आएका छौँ। पहिलो पटक यहाँहरू राशिफल खण्ड श्रवण गर्दै हुनुहुन्छ भने सबैजना जोडिनुहोला, लाइक, कमेन्ट, सेयर गर्नुहोला। यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैको आजको दिन सुखद रहोस्, शुभ बिहानी भन्दै आउनुहोस्। ढिला नगरिकन आजको राशिफल खण्ड हामी प्रस्तुत गर्दैछौँ। आउनुहोस्, सबैभन्दा पहिला पञ्चाङ्ग खण्ड श्रवण गर्नेछौँ र तत्पश्चात मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन कस्तो रहनेछ कुरा पनि गर्नेछौँ। सबैभन्दा पहिला पञ्चाङ्ग खण्ड श्रवण गरौँ। आज मिति 2082 साल पुसको 29 गते मङ्गलबार। आज तपाईँले कुनै पनि कर्म गर्नु पूर्व बारको मालिक देवता हुनुहुन्छ मङ्गल ग्रह। सेना, पुलिस या चाहिँ त्यस्तो क्षेत्रमा हुनेहरूका लागि आजको दिन पोजिटिभ हुनसक्छ विशेष। र आज तपाईँले कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने आज आमालाई स्मरण गरेर, मातालाई दर्शन गरेर तपाईँले गर्नुभयो भने आजको दिन तपाईँहरूको लागि राम्रो रहनेछ। आजको लागि मन्त्र यहाँहरूका लागि रहनेछ ओम अमङ्गारकाय नमः। यो मन्त्र तपाईँहरूले जप्न सक्नुहुनेछ। नभए पनि तपाईँहरूले आज विशेष गरेर मातालाई या चाहिँ आफूभन्दा ठुला कोही पनि माता दिदीबहिनीहरूलाई दर्शन गरेर अगाडि बढ्दाखेरि तपाईँहरूको दिन राम्रो रहनेछ। दिनमा आज 10 घन्टा 29 मिनटको रहेको छ। बिहान सूर्योदय 6 बजेर 58 मिनटमा हुनेछ भने सूर्यास्त 5 बजेर 27 मिनटमा हुनेछ। आज सिद्धार्थी संवत्सर, सिद्धार्थी नाम गरेको आज संवत्सर रहेको छ। भगवान सूर्यनारायण दक्षिणायन गोचर गर्दै हुनुहुन्छ। हेमन्त ऋतु पुस महिना चलिरहेको छ भने उता चन्द्रमान अनुसार चाहिँ माघ महिनाको कृष्ण पक्षको आज दशमी तिथि रहेको छ। दशमी तिथि रहनेछ। 23 घडी 7 पला यानि कि बेलुका 4 बजेर 13 मिनटसम्म दशमी तिथि रहनेछ। तदुपरान्त आज एकादशी तिथि लाग्नेछ। भौमबार आज मङ्गलबार रहेको छ। बारको मालिक देवता मङ्गल ग्रह हुनुहुन्छ। विशाखा नक्षत्र 45 घडी 52 पला रात्रिको 1 बजेर 19 मिनटसम्म, तदुपरान्त अनुराधा नक्षत्र लाग्नेछ। धनुराशि त्यस्तै गरेर शूल योग आज रहेको छ 34 घडी 27 पला। त्यस्तै गरेर भद्राकरण रहेको छ। धनुराशिमा सूर्य, मिथुन राशिमा देवगुरु, त्यस्तै गरेर चन्द्रमा तुला राशिमा आज गोचर गरिरहनु भएको छ। र विशेष अब हामी कुरा गर्नेछौँ तुला राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ। सामान्य चन्द्रमाका आधारमा मेषदेखि मीनसम्मको 12 राशिका लागि के कस्तो रहनेछ, तपाईँको कुन राशि हो, कुन राशि हेर्ने गर्नुभएको छ, आफ्नो राशि थाहा छैन भनेदेखि आफ्नो कुण्डली हेराउन चाहनुहुन्छ, व्यापार व्यवसायदेखि लिएर सम्पूर्ण कुराको बारेमा जान्न चाहनुहुन्छ, स्वदेश विदेशमा हुनुहुन्छ, हातहरू हेराउन चाहनुहुन्छ, कुण्डलीहरू बढाउन चाहनुहुन्छ, ग्रह शान्ति गराउन चाहनुहुन्छ भने पनि सम्पर्क गरेर हजुरहरूले गराउन सक्नुहुनेछ भन्दै आउनुहोस्, ढिला नगरी सुरु गरौँ आजको राशिफल खण्ड। मेष राशिका लागि आज मेष राशिका जातकहरूका लागि पहिले गरेको कार्यबाट तपाईँलाई विशेष प्रतिफल राम्रो मिल्न सक्ने, उत्साह उमङ्गमा वृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहेको देखिन्छ। रोकिएका कार्य तपाईँको आज बन्न सक्नेछन्। काममा केही ढिलासुस्ती भए तापनि अत्यन्तै शक्तिका साथमा तपाईँ अगाडि बढ्नुभयो भने, आफ्नो आत्मबलका साथमा अगाडि बढ्नुभयो भने तपाईँको लागि आज राम्रो रहन सक्छ। अनुभवजन्य सुखले तपाईँलाई विशेष साथ दिनेछ, यानि कि अनुभवका कारणले गर्दाखेरि तपाईँको निर्णय, तपाईँले गर्न खोज्नुभएको कार्य सफल हुनेछ। आजको दिन राम्रै रहेको छ। रचनात्मक क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन अत्यन्तै राम्रो रहन सक्छ। आजको लागि शुभ अङ्क 2, शुभ रङ रहेको छ निलो रङ, पूर्व दिशा शुभ रहनेछ। त्यसै गरी कुनै पनि कर्म गर्नु पूर्व तपाईँले भगवान शिवजीलाई स्मरण गर्नुहोला र ओम नमः शिवाय यो मन्त्र जप्दै आजको दिनको सुरुवात गर्नुहोला। दिन सुखद रहनेछ। कुरा गरौँ वृष राशि। वृष राशिका जातकहरूका लागि आज स्वास्थ्य स्थितिमा अत्यन्तै राम्रो रहने देखिन्छ, तर खानपानमा भने केही होस पुर्याउनुपर्छ। ईर्ष्या गर्ने शत्रुवर्ग भने केही बलवान हुन सक्ने सम्भावना रहन सक्छ। पार्टी कुनै पनि क्षेत्रमा जाँदै हुनुहुन्छ, पिकनिकहरू जाँदै हुनुहुन्छ भने आज तपाईँले खानपिनमा चाहिँ केही विचार पुर्याउनु पर्ने देखिन्छ। कर्मयोगी हुनुहुन्छ तपाईँ र आफ्नो कर्म निष्ठाका कारणले तपाईँलाई अझ वृद्धि, तपाईँको मान सम्मानमा अझ वृद्धि हुनेछ। तपाईँको विशेष गरेर आजको दिन सुखद र आनन्दमय व्यतीत हुनेछ। विदेशमा हुनेहरूका लागि पनि आजको दिन सुखद रहने देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ निलो रङ। तपाईँले कुनै पनि कर्म गर्नु पूर्व आज माता सरस्वतीलाई स्मरण गर्दै दिनको सुरुवात गर्दा दिन राम्रो हुन सक्छ। अब कुरा गरौँ मिथुन राशि। आज मिथुन राशिका जातकहरूका लागि भने केही नगर्नु भएको क्षेत्रमा पनि केही तपाईँले यस्तो गरिदिनु भयो है भनेर आक्षेपहरू लाग्न सक्ने सम्भावना चाहिँ देखिएका कारणले गर्दाखेरि त्यस्तो कुनै पनि क्षेत्रमा तपाईँ जाँदै हुनुहुन्छ भने नजानुहोला।
पुराना सल्झिसकेका समस्याहरू पनि केही फेरि बल्झिन सक्ने सम्भावना आज रहेको देखिन्छ सामान्यतया। भने दिनको उत्तरार्धको समयमा भने तपाईँको तर्कले गर्दाखेरि अरूको मन तपाईँले जित्न सक्नुहुनेछ, तर्क शक्तिमा राम्रो रहनेछ, प्रियजनसँगको साथ र सहयोग तपाईँलाई मिल्नेछ। व्यापारी वर्ग तपाईँ यदि हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि सुखद रहन सक्छ। प्रेम सम्बन्धमा आज चिसो बनाउन सक्छ, तर गृहस्थीहरूका लागि भने आजको दिन स्वर्णिम रहन सक्छ। विदेशमा हुनेहरूका लागि पनि आजको दिन राम्रै रहेको छ। आजको लागि शुभ अङ्क 4, शुभ दिशा रहेको छ पूर्व दिशा। कुनै पनि कर्म गर्नु पूर्व तपाईले भगवान शिवजीलाई नै स्मरण गर्दै ओम नमः शिवाय यो मन्त्र जप्दै दिनको सुरुवात गर्न सक्नुहुनेछ। कुरा गरौँ कर्कट राशि। आजको दिन कर्कट राशिका जातकहरूका लागि व्यापार व्यवसायमा मनज्ञ लाभ लिन सक्नुहुनेछ। अप्ठ्यारा परिस्थितिहरू आए पनि तपाईँले ती अप्ठ्यारा परिस्थितिहरूलाई सल्झाउन सक्नुहुनेछ। कामको प्रशंसा तपाईँको हुनेछ, मान सम्मान बढ्नेछ। दीर्घकालीन तपाईँले फाइदाजनक कार्यहरू गर्न पाउनुहुनेछ। आज तपाईँले अवसर पाउँदै हुनुहुन्छ, जुन अवसर तपाईँले गुमाउनु भयो भने तपाईँको लागि घाटा पनि हुन सक्छ। विचार पुर्याएर अगाडि बढ्नुहोला। आश मारेका कामहरू पनि तपाईँको बन्न सक्ने सम्भावना देखिन्छन्। आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज भगवती दुर्गा देवीलाई स्मरण गर्दै ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे नभएदेखि ओम दुर्गा देव्यै नमः, ओम दुर्गे देव्यै नमः भन्दै हजुरहरूले स्मरण गरेर दुर्गा भगवतीलाई स्मरण गर्दै दिनको सुरुवात गर्न सक्नुहुनेछ। त्यस्तै गरी कुरा गरौँ सिंह राशि। आजको दिन सिंह राशि हुनेहरूका लागि परिवारको जमघट र परिवारको साथ सहयोग तपाईँलाई राम्रो मिल्ने देखिन्छ। आनन्दमय वातावरण तपाईँको हुन सक्छ। खर्चमा केही वृद्धि हुन सक्छ। यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि लामा यात्राहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँका लागि केही हदसम्म राम्रो रहन सक्छ। विशिष्टजनको भेटघाट, विशिष्टजनको सल्लाह सुझावले तपाईँको अझ जीवनलाई सकारात्मक मार्गदर्शन दिनेछ। आजको दिन गर्नुभएको कार्यमा तपाईँले विशेष लाभ लिन पनि सक्नुहुनेछ। आजको दिनको लागि अवसरहरू तपाईँको जुट्न सक्ने सम्भावनाहरू पनि रहेको देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ निलो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज काल भैरवलाई स्मरण गर्दै ओम काल भैरवाय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्न सक्नुहुनेछ। कुरा गरौँ कन्या राशि। आजको दिन कन्या राशि हुनेहरूका लागि तपाईँले विश्वास गरेको, तपाईँले जसलाई विश्वास गर्नुभएको छ, नजिकको साथी भाइ इष्ट मित्र बन्धुबान्धवबाट तपाईँलाई केही धोका हुन सक्ने सम्भावना आज रहन सक्छ। परिस्थिति विपरीत बन्न सक्छ, तर त्यो परिस्थितिलाई सामना गर्दै अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रै रहनेछ। परिस्थिति दुःखद हुन सक्छ, तर तपाईँले कुनै पनि निर्णय लिँदाखेरि सोच विचार गरेर आज निर्णय लिनुहोला। कहीँ यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि आजको लागि तपाईँको लागि यात्रा बरु ठिक रहन सक्छ। लगानीहरू पनि आज सामान्य ठिकै रहन सक्छ। विशेष गरेर सुक्खा चिजहरूसँगको किनबेच या चाहिँ सुक्खा चिजहरूसँगको व्यापार व्यवसाय गर्नेहरूका लागि पनि आजको दिन सुखद र आनन्दमय हुनेछ। अत्यन्तै बेनिफिट अनि अत्यन्तै फाइदा मिल्न सक्छ। आजको लागि शुभ अङ्क 4, शुभ दिशा रहेको छ उत्तर दिशा। तपाईँले आज कुनै पनि कर्म गर्नु पूर्व भगवान शिवजीलाई नै स्मरण गर्नुहोला र ओम नमः शिवाय मन्त्र जप्दै आजको दिनको सुरुवात गर्नुभयो भने, आजको कार्यको सुरुवात गर्नुभयो भने दिन राम्रो हुनेछ। त्यस्तै गरी कुरा गरौँ तुला राशि। आजको दिन तुला राशिका जातकहरूका लागि बोल्ने बानीका कारणले गर्दाखेरि चाहिँ तपाईँको केही विवादहरू हुन सक्ने सम्भावना आज देखिन्छ। त्यही भएर पक्क बोल्ने बानी छ भनेदेखि हजुरहरू नबोल्नुहोला, अलिकति धैर्य धारण गर्नुहोला। त्यस्तै गरेर हिसाब किताब यानि कि तपाईँ कुनै पनि विशेष गरेर इन्जिनियरिङ क्षेत्रमा हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि केही सावधानी अपनाउनु पर्ने देखिन्छ। नयाँ विवादहरू उल्झन सक्छ, नयाँ विवादहरू हुन सक्छ, सावधानी अपनाउनुहोला। र दिनको उत्तरार्धको समयमा भने तपाईँ नयाँ सोच नयाँ विचारका साथमा अगाडि बढ्नुभयो भने तपाईँको दिन राम्रो हुन सक्छ। समस्याहरूलाई तपाईँले सरल तरिकाले समाधान गर्न सक्नुहुनेछ। शत्रुवर्ग परास्त हुनेछन्, सन्तानबाट सुख मिल्नेछ। शुभ अङ्क 4 आजको लागि, शुभ दिशा उत्तर दिशा। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज भगवान गणेशजीलाई स्मरण गर्ने र ओम गम गणपतये नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्दा दिन राम्रो सुखद आनन्दमय हुनेछ। कुरा गरौँ वृश्चिक राशि। आज वृश्चिक राशिका जातकहरूका लागि साथीभाइको साथ र सहयोग मिल्ने देखिन्छ। मेहनत गरे अनुसारको, परिश्रम गरे अनुसारको प्रतिफल पनि राम्रै मिल्छ। आँटेका कामहरू तपाईँको बढ्नेछन्। जोस जाँगर तपाईँको अत्यन्तै वृद्धि हुनेछ। मित्रजनको साथ र सहयोग तपाईँलाई मिल्नेछ। धेरै परिश्रम गरे अनुसारको प्रतिफल तपाईँको लागि आज राम्रो मिल्न सक्ने सम्भावना रहन सक्छ। खर्चमा पनि वृद्धि हुनेछ।
ठुला लगानी गर्दै हुनुहुन्छ, ठुलो लगानी गरौँ भन्ने विचारमा हुनुहुन्छ भनेदेखि आज सतर्कता अपनाउनुहोला। आजको लागि विशेष गरेर कुनै पनि कार्यको थालनी गर्दाखेरि, कुनै पनि कार्यको सुरुवात गर्दाखेरि तपाईँको लागि विशेष लाभ हुन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ निलो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले भगवान पशुपतिनाथलाई स्मरण गर्नुहोला। आज पनि तपाईँले पशुपतिनाथलाई स्मरण गर्दै ओम नमः शिवाय यो मन्त्र जप्दै आजको कार्यलाई सुरुवात थालनी गर्नुभयो भने राम्रो हुनेछ। कुरा गरौँ धनुराशि। आजको दिन धनुराशिका जातकहरूका लागि सामाजिक सञ्जालबाट तपाईँले विशेष लाभहरू लिन सक्नुहुनेछ। अरूको भावना बुझ्ने चेष्टा गरेर अगाडि बढ्नुभयो भने राम्रै रहन सक्ला। परिस्थिति अनुसारको तपाईँ बन्नुभयो भने आजको दिन तपाईँको लागि राम्रो रहन सक्छ। सुख दुःखमा साथ दिनेहरू तपाईँले धेरै भेटाउनुहुनेछ। व्यावसायिक रूपमा उतार चढाव भए तापनि मन अत्यन्तै प्रसन्न रहनेछ, किनकि तपाईँको फाइदा राम्रो हुनेछ। आज साथीभाइले साथ पनि तपाईँलाई दिनेछन्। पढाइमा हुनुहुन्छ भने अनुकूल वातावरण आज रहन सक्छ। आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ दिशा रहेको छ पूर्व दिशा। शुभ कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज भगवान मत्स्यनारायण भगवानलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन सुखद आनन्दमय रहनेछ। कुरा गरौँ मकर राशि। मकर राशिका जातकहरूका लागि मेहनत गरे अनुसारको प्रतिफल राम्रै मिल्ने देखिन्छ। पढाइको क्षेत्रमा हुनुहुन्छ, अध्ययनको क्षेत्रमा हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन स्वर्णिम हुन सक्छ। विदेशमा हुनेहरूका लागि पनि आजको दिन राम्रो रहन सक्छ। व्यवसायमा मनज्ञ नाफा लिन सक्नुहुनेछ। बिग्रिएका कामहरू, अप्ठ्यारामा परेका कामहरू तपाईँले पुनः त्यसलाई शुभारम्भ गर्न सक्नुहुनेछ, हैन। अनि परिस्थिति अनुसारको कार्यहरू तपाईँले गर्न पाउनुहुनेछ। घर जग्गा जमिनसँग सम्बन्धित व्यापार व्यवसायमा हुनुहुन्छ भनेदेखि तपाईँहरूले आज सतर्कता अपनाएर अगाडि बढ्नुभयो भने राम्रो रहन सक्छ। पढाइ लेखाइमा राम्रो हुन सक्छ। आजको दिन तपाईँहरूका लागि सुखद समाचार र अत्यन्तै लाभप्रद दिनका रूपमा पनि व्यतीत हुन सक्ने सम्भावनाहरू देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ निलो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले भगवान कालभैरवलाई स्मरण गर्दै ओम कालभैरवाय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्न सक्नुहुनेछ। कुरा गरौँ कुम्भ राशि। आजको दिन कुम्भ राशिका लागि भने खर्चमा केही वृद्धि हुन सक्छ। आज दौडधुप गरे अनुसारको प्रतिफल तपाईँले राम्रै पाउन सक्नुहुनेछ। नतिजा राम्रो हुनेछ। कुनै पनि प्रतियोगिता परीक्षा आदिमा भाग लिन जाँदै हुनुहुन्छ भने तपाईँको लागि राम्रो रहन सक्छ। कुनै पनि नयाँ व्यापारमा नयाँ क्षेत्रमा लगानी गरौँ भन्ने कामना छ भनेदेखि पनि तपाईँले आजको दिन कार्य सुरु गर्न सक्नुहुन्छ, लगानीहरू गर्न सक्नुहुनेछ। पुराना साथीभाइको साथ र सहयोग तपाईँलाई मिल्नेछ। तपाईँले आफ्नै विवेक आफ्नै बुद्धिले अत्यन्तै ठुला कार्यहरू पनि सम्पन्न गर्न सक्ने सम्भावना रहन सक्छ। आजको लागि शुभ अङ्क 3 रहेको छ। शुभ दिशा उत्तर दिशा। शुभ भगवान तपाईँले आज कुनै पनि कर्म गर्नु पूर्व भगवती सरस्वती मातालाई स्मरण गर्दै ओम ह्रीं सरस्वती देव्यै नमः यो मन्त्र जप्दै सुरुवात गर्नुभयो भने तपाईँको दिन सुखद र आनन्दमय रहनेछ। कुरा गरौँ मीन राशि। आज मीन राशिका जातकहरूका लागि नाता गोता इष्ट मित्र बन्धु बान्धवको साथ सहयोग मिल्ने देखिन्छ। रोकिएका कार्यहरू तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। दोहोऱ्याएर कार्य गर्दै हुनुहुन्छ या चाहिँ रोकिएको कार्यहरूलाई फेरि पनि गरौँ भन्ने कामनामा हुनुहुन्छ भने आज तपाईँले गर्न सक्नुहुनेछ। समुदायबाट पनि तपाईँको मान सम्मानको अत्यन्तै वृद्धि हुने देखिन्छ। भनेको तपाईँले समाजमा त्यस्ता कार्यहरू गर्नुभएको छ, समाज सुधारको कार्य गर्नुहुन्छ, विशेष गरेर समाज सेवाको कार्यमा तपाईँ संलग्न हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन राम्रो हुनसक्छ। आज यात्रा गर्दै हुनुहुन्छ भने रमाइलो यात्रा हुनसक्छ। आतिथ्यपूर्ण सम्मान तपाईँले प्राप्त गर्नुहुनेछ। व्यावसायिक भ्रमण भने तपाईँको आज हुन सक्ने सम्भावना रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ हल्का पहेँलो रङ। त्यस्तै गरी कुनै पनि कर्म गर्नु पूर्व तपाईँले भगवान हनुमानजीलाई स्मरण गर्दै हम हनुमते नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्न, काम गर्न, थालनी गर्न सक्नुहुनेछ। यसका साथमा मेषदेखि मीनसम्मको 12 राशिका लागि आज सामान्य राशिफल यहाँहरूलाई प्रस्तुत गरेका छौँ। अब हामी कुरा गर्नेछौँ आजको दिन मान बार बेलाको बारेमा। बिहान 6:58 बाट 8:16 सम्म आज रोग समय चल्नेछ। त्यस्तै गरेर 8:16 बाट 9:36 सम्म आज उद्वेग समय रहनेछ। त्यस्तै गरेर 9:36 बाट 10:53 सम्म आज चर समय रहनेछ। 10:53 बाट 12:12 सम्म लाभ समय, 12:12 बाट 13:30 सम्म अमृत, 13:30 बाट 14:49 सम्म काल, 14:49 बाट 16:08 सम्म शुभ र 16:08 बाट 17:26 सम्म रोग समय। यसका साथमा आजको सबैभन्दा अमृत समय रहनेछ 12:12 बाट 13:31 सम्म भने आजको लागि अत्यन्तै काल समय रहनेछ 13:31 31 मिनटबाट 14 बजेर 49 मिनटसम्म। यसका साथमा हामीले दैनिक यहाँहरूलाई राशिफल, पञ्चाङ्ग, आजको बार बेला सम्पूर्ण कुराको जानकारी दिँदै आएका छौँ। यहाँहरू मयूर टेलिभिजनका मार्फतबाट हामीलाई दैनिक रूपमा यो राशिफल खण्ड प्रस्तुत गरेको राशिफलले यहाँहरूले सुन्दै आउनुभएको छ। टिकटक, फेसबुक, युट्युब कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक रूपमा श्रवण गर्न चाहनुहुन्छ, दैनिक रूपमा यस्तै यस्तै नयाँ नयाँ जानकारीहरू हामीले दैनिक स्वस्थानीको कथा पनि राखिरहेका छौँ। स्वस्थानीको कथा पनि यहाँहरूले सुन्नुहोला र दैनिक रूपमा सम्पूर्ण कुराहरू राख्ने प्रयास हामीले गरिरहेका छौँ। सबै कुराहरू सुन्नुहोला, सबै कुराहरूको लाभ यहाँहरूले लिनुहोला भन्दै कहाँदेखि हेर्दै हुनुहुन्छ, पहिलो पटक यहाँहरू हेर्दै हुनुहुन्छ भने like, comment, share, subscribe, follow सबैले गर्नुहोला। यहाँहरू सबैको आजको दिन सुखद रहोस्, यहाँहरू सबैको आजको दिन आनन्दमय रहोस्। यहाँहरूले सोच्नुभएको, यहाँहरूले गर्न आँट्नुभएको कार्यबाट यहाँहरूलाई अझ विशेष होस्, यही भगवान्सँग प्रार्थना गर्दै भोलि यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड लिएर यहाँहरू बीच उपस्थित हुने नै छौँ। तबसम्मका लागि भने यहाँहरूले बिदा दिनुहोस्। हामीले सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिनेछौँ। हजुरहरूलाई हामीले एकादशी आउँदै गरेको षट्तिला एकादशीको बारेमा हामीले भिडियो सामग्री राखिसकेका छौँ। युट्युबमा गएर यहाँहरूले हेर्न सक्नुहुनेछ कसरी व्रत गर्ने, त्यसको विधिहरू के के रहेका छन्, कसरी उपासना गर्नुपर्छ, हामीले यो एकादशीको व्रत गऱ्यौँ भने हामीलाई कस्तो फल मिल्छ, व्रत गर्न सक्नेले के गर्ने, व्रत गर्न नसक्नेले कसरी उपासना गर्ने। एकदम हाम्रो प्रयास के हो भने एकदमै सानोभन्दा सानो कुराहरू पनि हजुरहरूले नजान्नुभएका कुराहरू हजुरहरूले सिक्नुहोस्, हजुरहरूले पनि जान्नुहोस् भनेर एकदम साना साना कुराहरूलाई हामीले प्रस्तुत गरिरहेका छौँ, हजुरहरूलाई जानकारी दिइरहेका छौँ भन्दै यहाँहरू पक्कै पनि पहिलोपटक हेर्दै हुनुहुन्छ भने सबैजना जोडिनुहोला। हामीलाई सबैतिर माया गर्नुहुन्छ, मात्रै युट्युबमा हजुरहरूले कम हेर्नुहुन्छ, अन्त फेसबुकमा, इन्स्टाग्राममा, होइन, टिकटकमा त करोडौँ करोडौँ लाखौँले हेरिरहनु भएको छ। तर हामीलाई फेसबुकमा जसरी हेर्नुहुन्छ, जसरी हामीलाई टिकटकमा हेर्नुहुन्छ, त्यसै गरी हजुरहरूले युट्युबमा पनि सबैले माया गर्नुहोला, सबैले कमेन्ट गर्नुहोला, सबैले लाइक गर्नुहोला भन्दै यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन कुन देशबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैको आजको दिन सुखद रहोस्, आजको दिन आनन्दमय रहोस्। ओम शान्ति। भोलि यसै समयमा राशिफल पञ्चाङ्ग लिएर म प्रस्तोता जीवन नेउपाने यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि भने मलाई बिदा दिनुहोस्। लाइक, कमेन्ट, सेयर गर्नुहोला। टिकटक, फेसबुक, युट्युब जहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि लाइक गर्नुहोला, कमेन्ट, सेयर चाहिँ अवश्य गर्नुहोला। ज्ञान बाँडे पुण्य मिल्छ। जय होस्।